हो, अबको विकल्पको पार्टी भनेको यही देख्छु म चाहिँ है।
र ठिक बाटोमा लैजाने
तपाईहरुले के देख्नुहुन्छ? म चाहिँ यही देख्छु, किनभने अब अहिलेको विकल्प सबै उही ड्याङको छन्, एउटै काण्डमा फस्ने, सबै भ्रष्टाचारमा फस्ने, सबैको एजेन्डा एउटै, उद्देश्य एउटै, र यसको चाहिँ अलिकति फरक छ। राम्रोलाई राम्रो भनेर समर्थन गर्ने बानी छ साथी मेरो चाहिँ, त्यही भएर अबको विकल्प चाहिँ यो हुन सक्छ। यसको एजेन्डा राम्रो छ, एजेन्डालाई अध्ययन गर्दाखेरि।
ठिक बाटोमा लैजाने जिम्मेवारी अब राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा छ। अब अरू कुनै पार्टी छैन देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक। त्यसकारण यो मेहनत आजदेखि नै अविराम रूपमा तपाईहरुले गर्नुपर्छ, किनभने यो एउटा वडाको चुनाव मात्र होइन, यो एउटा जनमत संग्रह हो। यो उपनिर्वाचन एउटा वार्डमा हामीले जित्ने कि नजित्ने, कुन पार्टीले जित्छ भन्ने कुरा गणितको कुरा होइन। हामीले यो एउटा वार्ड जित्दा नजित्दा केही पनि फरक पर्दैन, जितेर पनि केही फरक पर्दैन, नजितेर पनि केही फरक पर्दैन। तर फरक यस मानेमा पर्छ कि यो गएको समय, गएको स्थानीय तहको निर्वाचन अथवा गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन र त्यसपछि बनेको सरकार, चाहे त्यो स्थानीय तह होस् चाहे त्यो केन्द्रको होस्, अहिलेको नेतृत्व गरिराखेका खास गरी प्रमुख राजनीतिक दलहरू जसले यो अहिलेको व्यवस्था पनि हामीले ल्याएको हो, यो अहिलेको स्थिति पनि हामीले बसाएको हो, योभन्दा राम्रो स्थिति दुनियाँमा छैन भनेर भन्छन्। त्यो उनीहरूको भनाइ र उनीहरूले जुन कामहरू गरिराखेका छन् ती कामहरूको मूल्याङ्कन स्वरूप जनमत संग्रह हो यो। अहिले यो बीचमा एउटा चुनावदेखि, त्यो चुनावदेखि यो उपनिर्वाचनसम्म आइपुग्दाखेरि काङ्ग्रेस एमाले अहिले सत्तामा बसेकाहरूले गरेका कामहरूको मूल्याङ्कनको एउटा प्रतिबिम्ब स्वरूप यसलाई हामीले मतदानमा लैजानुपर्छ। यो बीचको यिनीहरूको क्रियाकलाप के छ तपाईँहरूलाई थाहा छँदैछ। काङ्ग्रेस एमाले ठिक काम गरेका छन्, उनीहरूले राम्रो गरेका छन् भने उनीहरूलाई भोट दिने, तर होइन देश बर्बाद गरेका छन्, बर्बाद गरेका छन् मात्र होइन, यिनीहरूले अहिले अन्तिम भोज मनाइराखेका छन्, होइन? यिनीहरूले हिजो हामीले गल्ती गरेछौँ, अब अहिले यो जो मौका पाएका छौँ यसलाई हामीले राम्रो काम गरेर सुधारेर परिवर्तनको संकेत दिनुपर्छ। जनता रिसाए र जनतालाई खुसी पार्ने काम गर्नुपर्छ भन्नुको बदला अहिले यिनीहरू एक्ला एक्लैले नसक्ने भएपछि काङ्ग्रेस एमाले जस्तो पार्टी मिलेर अहिले के गरिराखेका छन्, यो अन्तिम मौका हो, फेरि आउँछ कि आउँदैन, अहिले नै लुटिहालौँ भनेर देशमा चाहिँ जुन लुटतन्त्र मचाइराखेका छन् त्यसको विरुद्ध मतदान गर्ने, त्यसको विरुद्ध जनताले आफ्नो अभिव्यक्ति गर्ने अवसरको रूपमा हलो चिन्हलाई प्रयोग गर्नुपर्छ।